अनि त्यो मलाई त्यसो भनेपछि मलाई रिस उठ्यो क्या।
ठेकदार ठिकै हो त, ठेकदारको पाले।
ठेकेदार भनेको एकदम ठुलो शब्द हो, I love it. र ठेकेदारको पाले हुने पनि ठुलो कुरा हो, मेरो पाले होइन है डनजी।
मैले त तपाईँको
ठेकदार भर्सेस पाले।
मेरो पाले हुनको लागि कम्तीमा पढाइ लेखाइ गरेको हुनु पर्यो होइन। अहिले चारवटा क्वेसन सोध्यो भने सुन्नु नि, यो फन्डामेन्टल जसले पढाइरहेछन् नि अहिले बजारमा, चारवटा क्वेसन सोध्यो भने ब्यालेन्स सिटबाट जवाब दियो भने यो छ नि, यो काटेर फाल्छु, चारवटा गर्छु, चारवटा सही जवाब दियो भने।
होइन नत्र यस्तो नि दाइ, होइन मैले त्यस्तो म भन्ने पनि थिइनँ होइन। तपाईँको कोनी के कोनी के भन्छन्, एक दुईचोटि त ल ठिकै छ भने होइन। अनि मैले चाहिँ तपाईँको चाहिँ अनि लेखिदिएँ मैले चाहिँ, तपाईँ त्यो अर्कालाई त्यसो भन्नुहुन्छ भने तपाईँ चाहिँ त्यसको चाहिँ पाले हो भनेर हान्दै मैले ठोक्दै जे होला।
त्यही त यहाँ फन्डामेन्टल सिकाउँछन् सर। फन्डामेन्टल मभन्दा बढी फन्डामेन्टल यहाँ आउने मान्छेहरू रेयरै होला, नहोला भन्ने कुरा म भन्दिनँ, तर फन्डामेन्टल जति नलेज मलाई छ, मलाई लाग्छ है, जति मैले स्टडी गरेको छु फन्डामेन्टलको, टेक्निकलको म त्यति दावा गर्दिनँ, टेक्निकल सिकेको छु तर त्यति इनडेप्थ छुइनँ, तर फन्डामेन्टल जति इनडेप्थ मैले यहाँ कुरा गर्न सक्छु, मलाई लाग्दैन दुई चारजनाले पनि गर्न सक्छ त्यति इनडेप्थ होइन। अब पालेले आएर सिकाउँछ भन्नुहोस् त, अवस्था यो भइसक्यो, पालेले पढाउने र टिचरले पालेको काम गरेपछि देश कहाँ उँभो लाग्छ यार।
अनि सुन्नु न दाइ, जस्तै मानिलिउँ उसले के सोच्नु पर्यो भने मैले कसैको विषयमा बोल्दैछु भने मैले पनि त्यो उसको रेस्पोन्सै खान्छु भन्ने सोच्नु पर्यो क्या।
त्यो त सोच्नु नै पर्यो।
होइन, यदि त्यो सहन सकिँदैन भने नबोल्ने।
नजबल्ने
अहिलेसम्म लो दाइ, म यत्रो तपाईँसँग बोलेँ, मैले अहिलेसम्म त्यो मान्छेको कुरा म अहिलेसम्म गरेको थिएँ दाइ, कति भयो तपाईँसँग बोलेको ल?
गर्नु भएको छैन, गर्नु भएको छैन। र अनुहार हेर्नु भएको छ उसको कस्तो हुँदो रहेछ आजभोलि, बाप रे बाप, त्यो भिडियो बनाउँदाखेरि भुक भुके जलिरहेछ अनुहार, त्यस्तो लागिरहेछ, कालो न कालो होइन, दागे दाग निस्किएको
राधे राधे।
होइन, म चाहिँ भन्छु कसैलाई पनि त्यो नभन्नु होइन, भरिसम्म नभन्नु।
पुरै एकदम तनावमा देखिन्छ कि अनुहारै पुरै एकदम एकदम डेन्जर तनाव।
तनावमा देखिन्छ बाबा। मलाई दया लाग्यो, कसम भन्छु मलाई आज दया लाग्यो कि अब म के भन्नु, अब यो हाम्रो पाले दाइले बिचराले कमाउने भाँडा हामीले बन्द गरेर आएको छौँ, यो गलत हो हुन चाहिँ होइन। अब तर
होइन, भन्छन् तपाईँको चाहिँ त्यो के अरे उसको चाहिँ आशय यताउता भन्छ, मलाई रिस उठ्यो क्या तपाईँको।
ए हामीहरूलाई त्यस्तो भने
अँ
त्यो
अब जेनिसा
सङ्घर्ष भनिरहेको थिएँ म।
त हामी जहाँ गयौँ ती भन्छन् डनजी,
पुगिहाल्छ, अब जेनिसा पुगेर
हजुर हजुर,
हामी जहाँ गयौँ ती भन्छन्, अब सहनुपर्छ, त्यस्तै हो।
के के अरे मलाई के भन्दै हुन्छ मान्छे?
छ नि।
जेनिसा पुगेर त्यहाँ फेरि मापेन मापेन गर्छ अब।
होइन मैले त्यस्तो केही बोलेको थिइनँ।
ए गर्दै म जाँदैन त्यस्तो हावा छिपे कहीँ जाँदैन, आफ्नो लाइफ पनि आफ्नो लाइफमा बस्नु पाएन।
म चाहिँ फेरि मन परेन भने दाइ अन the spot हो म चाहिँ फेरि हो।
हो त्यो त
के लाउनु भएको हजुरले आज टाउकोमा यो?
अरे भयो टवेल हो यार।
खै हेरौँ न कस्तो राम्रो देखिरहेछ।
हो म त पहिलेदेखि राम्रो देख्छु, जन्मदेखि मेरो
तर कलर चाहिँ गर्ल्सवाला कलर हो नि यार।
गर्ल्सहरू मन पराएपछि गर्ल्सहरूवाला कलर त लगाउने हो यार, बुढीको जर्सी तानेर लगाएको।
ए चोरेको रहेछ, राम्रो देखिरहेछ।
हामीसँग कहाँ टवेल सवेल हुने यार। लाइभ सेयर पुग्या हो, मेरोमा त देखाइरहेको छैन, के हो सबैजना? एउटा एउटा
640 भएको छ।
640 पुगेको छ दाइ।
640 पुगेको थियो। ल एउटा एउटा सेयर अझै हानिदिउँ है।
ल हजारै पुऱ्याइदिउँ ल साथीहरू, ल ल हजार पुऱ्याइदिउँ। भ्युवर्स त कम्तीमा आज 1000 चाहियो क्या। आज स्पेसल आउँदैछ, शनिबार हो, भोलि आइतबार, नयाँ ट्रेडिङ डे। दाइकोबाट धेरै कुराहरू सुन्नु छ। यो आइडी अस्ति बिचमा ब्लक पनि भएको थियो, साथीहरू धेरै तितर बितर हुनुपर्छ। ल फटाफट सेयर गरौँ, आज केही न केही कुरा लिएर जाने हो हामीले। ल
कुरो त मैले दिइसकेँ, त्यो चुरो कुरो सबैले रेकर्डिङ गरेर हालिसकेँ ठाउँ ठाउँमा होइन। तर मैले रेकर्डिङ गर्ने साथीहरूलाई एउटा कुरा भन्छु कि मैले यो कुरा भनेको पनि हाल्ने गर्नुहोस् कि मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। यो कुरा पनि राखेर बाँकी कुरा हजुरहरूले राख्दा हुन्छ है, त्यसरी गर्नुहोस् होइन।
त्यही भनेको त्यसरी गर्नुपर्छ, त्यो क्लिप चाहिँ हाल्नुहोस् हो, एकदम सही कुरो हो।
त्यसले त्यो क्लिपहरू पनि हालेर हाल्नुभयो भने मेरो त्यसमा आपत्ति हुन्न है साथीहरू।
जसले हालिरहेछन् तपाईँहरूको।
होइन, त्यो कुरो त दाइले रिपोर्टिङ गर्नु भयो भने त दह्रो फस्छ नि साथीहरू, फेरि त्यस्तो कुरो पनि बुझ्नु नि। फेरि अहिले नेपालमा अहिले टिकटकको कानुन खतरा भएको छ, फेरि दाइले आफूले बोलेका कुरालाई चाहिँ दाइले यसलाई रिपोर्ट दिनुभयो भने त फेरि बर्बाद हुन्छ नि। फेरि त्यो कुरो पनि अलिकति विचार गर्नुपर्छ है साथीभाइहरूले।
एक दुईजनाले राम्रो काम पनि गरिरहेछन् अजयजी, त्यसले मैले तिनीहरूलाई निरुत्साहित गर्न चाहन्न होइन। मैले मात्र के भन्न चाहेँ भने तपाईँले मात्र त्यो क्लिप पनि हालिदिने गर्नुहोस्, मैले बोलेको कुनै पनि कुरालाई आधार वा यो एउटा क्लिपलाई काटेर पिन गरेर राखिदिनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हाल्दै जानुहोस्, केही फरक पर्दैन है। सो ल अब भोलि त राम्रै देखिरहेछ, अब मोनिटरी पोलिसी पनि आउनेवाला छ, सबै कुरा राम्रो देखिरहेछ होइन। सो मलाई लाग्छ भोलि तपाईँको दुई चारवटा स्क्रिप्टमा सर्किट पनि लाग्नुपर्ने र नम्बर 1 सबैभन्दा छिटो सर्किट लाग्नेमा मलाई लाग्छ जोशी नै होला भोलि होइन। अनि त्यसपछि अब जोशीपछि कुन चलाउँछु त्यो पनि मैले भनिसकेँ होइन, त्यसपछि कुन चलाउँछु त्यो पनि भनिसकेँ। सो अब क्लियर छ है साथीहरू, मिलेर ठोकेर गयौँ भने केही फरक पर्दैन, मजाले पैसा कमाउन सकिन्छ है। सो होइन, फेरि तपाईँहरूले बिर्सिनु भएको छ भने जोशीपछि एसएपिडिबिएलको प्लान गरेको छु मैले है, त्यति हो कुरा, त्यति हो अहिले त्यति।
साथीहरूले राम्रोसँगले दाइले भन्नुभएको कुरालाई मध्यनजर गर्नुहोस्, जति झरिरहेछ विचार गर्नुहोस्। अघि पनि मैले यो कुरो भनिदिइसकेको छु।
अनि एसएपिडिबिएल पछि सिन्धु हो है। फेरि मैले एउटा कुरा तपाईँहरूलाई फेरि भने होइन, एज ए ट्रेडर हामीहरूको 70-80% पुग्यो भने, मिल्यो भने पुग्छ कि 100% सही त म पनि हुन सक्दिनँ, त्यो पनि कुरा याद राख्नु होला है साथीहरू। सो त्यो हिसाबले काम गर्नु होला है। यो
साथीहरू, जोशीको त पालो आयो भने अब अरूको चिन्ता नगर्नुहोस् न। अहिले दुइटा भनिसक्नु भयो दाइले, जोशी त घुमेर पालो आइसकेको छ यार, अरू त आइहाल्छ नि टप 10मा भएपछि।
बुलभरि 5वटा स्क्रिप्टमा रहन्छु, पहिलेदेखि भनेको छु, 4वटा अल्ट्रा लो क्याप र एउटा जोशी, त्यति हो, त्यति हो। यो पुरै बुल यो 5वटा स्क्रिप्ट बाहेक म चाहिँ रहन्न, बाँकी साथीहरूलाई के मन छ त्यो गर्नुहोस्, तर मलाई सोध्न पनि आवश्यकता छैन साथीहरूले। कसले भन्छ यो चल्यो दाइ यो गर्दै हुन्छ, गर्न सक्छु, कुनै एक दिन दुई दिन गर्न सक्छु, साथीहरूको करकापमा गर्न सकिन्छ, तर गर्ने भने त्यही हो। मेरो CR7 है, रोनाल्डो।
म त CR7 पनि स्क्रिप्ट पो रहेछ भनेको त होइन। के आयो CR7 बिचमा भनेर म्युचुअल फन्ड पो होला भनेको त।
सो यो एकदम सम्झिनुहोस्, यो बुलभरि मैले आजभन्दा 5-6 महिना भयो अजयजी यही बोलिरहेको छु र अब आउने एक वर्षसम्म पनि यही भन्छु म है।
हो दाइ, हामी लागिकन नै यही नै बोलिरहेको छौँ हामी कुराकानी। कहिले पनि जोशीमा दाइ थिएँ छैन भन्नुभएको छैन। म अहिले चलाउँदिनँ, पछि गइसकेको छ। अब एप्रुभल आउन मात्रै बाँकी छ। एप्रुभल आइसकेपछि भोलिको दिनमा सिन्धु पनि त्यसरी नै जान्छ, एडजस्टमेन्ट हुन्छ। एडजस्टमेन्ट भइसकेपछि फेरि त्यही लेभलमा आएर 1000 माथि सस्टेन भयो भने के कति हुन्छ आफै हिसाब गर्नुहोस्। जोशीलाई नै तपाईँहरूले चाहिँ कन्भर्ट गरेर चाहिँ यो चाहिँ अहिले चाहिँ त्यही सिन्धु हो भन्ने कुरो विचार गर्नुहोस् तपाईँहरूले। त्यही तरिकाले उठ्छ, त्यही तरिकाको हुन्छ, त्यसमा कुनै पेनिक हुनु जरुरी छैन भनेर मैले चाहिँ बारम्बार साथीहरूलाई भनिरहेको छु।
दाजु, म एउटा क्वेसन सोध्न चाहेँ। के अरे, अब कहिलेकाहीँ यसो हजुरले अब सेलिङ दिइराख्नुहुन्छ नि त, अस्ति पनि अब फन्ड सेटलमेन्ट यताउता म्यानेज गर्नुको लागि हजुरले डेभलपमेन्ट ब्याङ्कबाट यसो मिलाउनु भयो। सो अबको दिनमा हजुरबाट कुनै स्टकमा यसो सेलिङ आउला अथवा घट्ला कुनै होइन, त्यस्तो केही छ भन्न मिल्ने?
जोस् भाइ आइरहेको छ, त्यसमा त त्यो छैन होइन।
हजुर
अब हामीहरू पनि वेट गरेर आएको छौँ। मोनिटरी पोलिसीमा यो 15 करोडको लिमिट यदि हट्यो भने 200 करोड रुपियाँ लिने हो होइन।
हजुर।
200 करोड रुपियाँ लिमिट लिएपछि त के हुन्छ तपाईँहरू आफै, मतलब ब्याङ्क पनि रेडी छ, हामी पनि रेडी छौँ, मात्र त्यो लिमिट यदि हटाइदियो भने होइन 200 करोडको एउटा मजाले ठोक्न सकिन्छ जस्तो लाग्छ।
त्यसो भए घटेको बेला अपर्च्युनिटी ग्र्याब गर्ने होइन त दाजु?
त्यही त, त्यसलाई त्यो बार बजेटलाई तोडिदियो।
एकजना बोल्नुहोस् नि, के बोल्नुभयो?
त्यही त, घटेको बेला अपर्च्युनिटी ग्र्याब गर्ने हो नि त दाजु।
त्यही हो।
कन्फर्म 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 हजुर होइन।
अब यो उसलाई चाहिँ यो पोलिसीलाई चाहिँ चेन्ज गरिदियो भने यदि अब ट्रेडरहरूसँग के अरे अब स्टक चलाउने अब दाईहरूसँग धेरै पैसा हुनसक्छ, भोलि अरू अरू स्क्रिप्टमा पनि जान सकिन्छ, स्क्रिप्टहरूलाई उडाउन पनि सकिन्छ। र अर्को एउटा गुड न्युज पनि आएछ नि दाई, एनआरएनहरूले पनि अब लगानी गर्न सक्ने, हजुरले बारम्बार यो कुरो गरिरहनु भएको थियो नि, उठाउनु भएको थियो नि, त्यो कुरो पनि अहिले आइसकेको छ। एकदम बजार त पुरै पोजिटिभ माहौलमा छ, त्यसको बारेमा पनि दाइ केही कुरो भन्दैन।
मलाई त अर्कै चिन्ता छ अजयजी, भोलि भुवन पौडेलले यो नलेखोस्, दिपेन्द्र अग्रवाललाई पैसा छाप्नको लागि राष्ट्र ब्याङ्कले खोलिदियो 15 करोडको क्या।
भनेलाई टेन्सन।
नमस्ते दाइ, नमस्ते।
नमस्ते बाबु,
सन्चै हुनुहुन्छ?
एकदम एक नम्बर।
आज हेन्सी देखिन तपाईँ।
केटाहरूले मात्रै
देसिया दिदी पनि आउन गएछ। नमस्ते दिदी।
नमस्ते नमस्ते भाइ। अनि दिपेन्द्र सरको नम्बर पायो त तिमीले?
पाएन, अब दिपेन दाइलाई भेट्न जाने, अब भोलितिर पर्सितिर आउँछु म।
तिमीलाई म दिन्छु नम्बर, झ्याप कि झ्याप फोन हाल्यो, फोन गरेर के गर्ने सोधिरहेको भनेको होइन।
दाइ, म भोलि पर्सितिर आउँछु हजुरलाई भेट्न अफिसतिर।
हुन्छ, आऊ न बाबु
ल भइहाल्छ नि।
है।
हजुर हजुर।
तर यही हो अब व्यथा, यही हो। यो मात्र केटाहरूलाई ह्यान्डसम देख्छु, केटीहरूलाई कसैलाई पनि देख्दिनँ। जो जो केटीहरूलाई देख्छु तिनीहरू आउनुहोस् त।
दाइ आउनु भएन? दाइ आउनु भएन आज?
को दाइ?
ल मैले सबैलाई तानिदिँदैछु है माथितिर।
अस्ति आउनु एउटा कालो कालो गुरु गुरु हुनुहुन्थ्यो नि, चस्मा लाउनुहुन्थ्यो नि।
ससाङ भने होला।
सखान दाइ, अँ हजुर हजुर।
उसलाई भन्न देऊ न। ल
बुझिसकेँ बुझिसकेँ। आउनु छैन त्यो दाइ?
आज आउँदैन, भोलि आउँछ।
ए हजुर हजुर।
डेटिङमा।
अब मार्केट अब हट्नु थाल्यो, अब बच्चा जस्तो छ। हजुर।
ल है बाबु, ल अफिस आउनु, भेटौँला,
हजुर हजुर भइहाल्छ।
बाई।
ल ल हस्।
ल अरू साथीहरू पनि बोल्दा हुन्छ है।
कुरा राखौँ साथीहरू, कुरा राखौँ। अजिता म्यामको के छ कुरा राख्नुहोस्। माइक अफ गर्नुहोस् है माथि आएर।
खै त बोल्नु पर्यो नत्र अरू साथीलाई तान्नु पर्यो।
म झार के गर्छु भन्नु। ल पराजुली सर आउनुहोस्, बोल्ने मान्छेलाई तानिदिएँ मैले।
दिपेन्द्र सर,
नमस्कार हजुर, जय सियाराम।
जय श्रीराम, जय श्रीराम। मैले देखाएँ नि यो मार्केटमा,
हजुर।
जस्तै अब भोलिदेखि जोशीमा हाम्रो 4-5 सर्किट लाग्यो भने हाम्रो देव विकासका यो 4004वटामा जो वेट गरेर बसेको छ नि, भोलि जुन नयाँ नयाँ छन् नि, राइट खाएपछि पनि यो आउँदो रहेछ भन्ने एउटा शुभ सन्देश चाहिँ जान्छ है देवेन्द्र सर।
हो पक्कै पनि,
किनभने उहाँहरूले यो अनुभव बटुल्न सकेका छैन नयाँ मान्छेले, होइन?
हो
यो भनेको हाम्रो लागि एकदम प्लस पोइन्ट हो क्या दिपेन्द्र सर,
पक्कै पनि।
होइन? हजुरलाई कस्तो लाग्छ यस विषयमा?
होइन त्यो त भोलिदेखि देखिहाल्छ नि यार साथीहरूले, के ठुलो कुरा हो र।
त्यो पछि अनि सिन्धु, अब हाम्रो एसएपिडिएल, जिआरडिबिएल कोरको जुन छ नि, उनीहरू पनि अलिकति पोजिटिभ भएर आउँछन् कि अब वेट चाहिँ नि गर्नै पर्ने रहेछ, राइट खानै पर्ने रहेछ हामीले, त्यो पछि अलि राम्रो हुँदो रहेछ भन्ने कुरा बुझ्छन् जस्तो लाग्छ है मलाई चाहिँ। ल सर, अब अरूलाई ल्याउन ए अलिकति सर यसो राखौँ भनेर हो।
नमस्ते।
नमस्ते हजुर।
दाइ, सिन्धु त खोइ कति भयो, खोइ चल्दै चल्दैन, रोकिया रोकियै भयो, के भयो सिन्धुको बारेमा भनिदिनु न अलिकति, खोइ के हो?
चल्छ होला, अलिक 2-3 हप्ता पर्खिनुपर्छ होला।
अझै 2-3 हप्ता है, वेट चाहिँ वेट गर्दा हुन्छ है दाइ? सिन्धु हामीले अरूको जस्तै गरी ब्ल्याक ब्ल्याक 4-5वटा सर्किट हेर्न पाइन्छ दाइ?
मजाले हेर्नु।
ल धन्यवाद दाइ।
अरू साथी हो नि हो सर, त आज भोलि उत्तानोको बढी देखिनुहुन्छ।
म सबैतिर घुम्छु दाइ, नमस्कार नमस्कार। अब मार्केटमा सेन्टिमेन्ट बुझ्नुपर्ने हुन्छ, त्यही भएर पनि सबैतिर जान्छु दाइ। अरू अजय सरलाई पनि नमस्कार।
उत्तानेको सेन्टिमेन्ट बुझेर के पाउनु हो नि सर? नमस्कार। उत्तानेको सेन्टिमेन्ट बुझेर तपाईँको दिमागै बिग्रिन्छ।
होइन, त्यहाँ उत्तानोको उत्तानो त केही पनि बोल्दैनन् नि, दुर्गा तिनी बोल्दैनन्, अरू चाहिँ धेरैजना आएको हुन्छ कि होइन, उनीहरू के बोल्छ भनेर सुन्न पनि जानु पर्यो नि।
ल ठिक छ, कुरा राख्नु हो नि सर, के छ?
दिपेन दाइ, हाइड्रोमा कसरी लिनुभएछ भन्नाले जोशी त भइहाल्यो हजुरको होइन, यो जुन अहिलेको जुन कारोबार छ यसलाई कसरी लिइराख्नु भएको छ?
पोजिटिभ नै हो, राम्रै देखिरहेछ। फेरि मैले भने जहाँ ठाउँ पाउँछ त्यहीँ ठोक्ने हो मान्छेहरूले, ठाउँ पाइरहेछ ठोकिरहेछन्। तर हाइड्रोमा 700-800 भन्दा माथिको हाइड्रोमा नजानु होला, त्यति मेरो आग्रह रहन्छ। किनभने धेरै ठुलो सेक्टर भइसक्यो, 700-800 भन्दा बढी सस्टेन गर्छ जस्तो लाग्दैन है। प्योरमा पनि त्यही अवस्था छ, फेरि त्यो याद गर्नु होला है साथीहरू।
म त कहिले पनि जाँदैन नि दाइ, तपाईँको 200-300 हो, त्योभन्दा माथि त हेर्दा पनि हेर्दैन।
जो सिकिनु भएको छ त्यसो भए
जोशी छैन सेल।
सेल
तेल त तिहारमा खाने होइन र दाइ, अहिले खाने बेलै भएको छैन होला।
मैले जोशी एक वर्ष अगाडि नै 357मा किनेर 329मा स्टप लस हाने हो, त्यसपछि म छिरेन एक वर्ष अगाडि।
अहिले त राइटको बेला त छिरिहाल्नु पर्थ्यो नि हजुर।
राइट कहाँबाट ल्याएर पैसा भर्नु त, राइटले गाह्रो त्यो छ कि, त्यही भएर म राइट खाँदैन हाइड्रोको।
प्योर अदर सेक्टरमा छ, तर उसले पनि बिजुली बाल्छ सोलरबाट र अरूले पनि बिजुली बाल्छ, त्यसैले त्यो तपाईँको मलाई लाग्दैन यो दामहरू जुन छन् त्यो जस्टिफाइड छ है साथीहरू। बाँकी हजुरहरूले आफ्नो डिसिजन गर्नुहोस् है।
अरू दाइ त्यो तपाईँको एकदम फेभरेट स्टक छ नि, 7-8 वर्षदेखि अगाडिको अल्ट्रा लो क्यापमा
कुन कुन
छ एउटा 1:6 दिनेवाला,
भनौँ न, भन्नु के फरक पर्दैन,
1:6
1:6 दिनेवाला।
1:4 त हो, 6 त कसले दिन्छ?
होइन, भन्न त 6 भने हो, दिन चाहिँ 4 दिएको।
नामै भनिदिनु नि त हो नि हो सर।
ग्रिन के ग्रिन
ग्रिन। ल भन्नुहोस् न, के भन्नु खोज्नुभयो?
एकदमै पछाडि परिरहेछ त, के हो कारण?
Green development.
को पछाडि परेछ?
ग्रिन धेरै समय तलै राख्नुभयो कि त्यसलाई?
होइन हो नि हो सर, 1300मा छिर्नु भएको थियो दाइ, 1340मा तपाईँले किन तल राखिदिनु भएको भन्ने सोध्दै हुनुहुन्छ कि त्यसलाई माथि ल्याइदिनु।
होइन होइन, म छिरेकै छैन, मेरो नाममा एक किता पनि भेटाउनु, म पोर्टफोलियो अजयजीलाई दिन्छु सबै ब्याङ्कको लोन सहित।
ए
ब्याङ्कको लोन सहित।
ब्याङ्कको लोनबाट घटेर मार्जिन कल आइसक्यो होला तपाईँलाई।
सही हो सही हो।
मलाई लाइफमा एक पटक मात्रै मार्जिन कल होइन, त्यो पनि तपाईँको मार्जिन कल जस्तै तपाईँको रिनुको टाइममा आएको, लाइफमा आजसम्म मार्जिन कल आएको छैन।
तपाईँ खत्रै मान्छे हो त।
गोमा दिदी माथि आउनु न।
आज गोमा दिदीलाई माथि तान्ने, गोमा दिदीको के छ अवस्था?
लेडिज पावर कम भयो के गोमा दिदी?
ल दिदी आउनुहोस्, गोमा दिदीलाई मैले माथि ताने, आउनुहोस् दिदी।
अजय सर, अरू 90% मेरो इन्सुरेन्स हुन्छ, अदर्सको पनि इन्सुरेन्स, लाइफको पनि इन्सुरेन्स, तपाईँको नन लाइफको पनि इन्सुरेन्स।
ओके ठिक छ।
हजुर हजुर, नमस्कार नमस्कार, जय सियाराम भाइ।
कुमारजी के छ हालखबर? जय सियाराम, नमस्कार कुमारजी, के छ तपाईँको अवस्था?
जय सियाराम, नमस्कार। इजरायलको
ए ठिक छ ठिक छ। ए म अलवेज बिन्दास।
कहिले
हाँस्न डर पाइन्छ दिदी आएपछि,
हजुर।
केही डेभलपमेन्ट भयो?
हाँस्न धेरै पाइन्छ।
केही डेभलपमेन्ट भयो दिदी?
नै अहिले उताबाट एउटा त्यो हाम्रो नेपालमा चिल जस्तो एउटा प्लेन ल्याएर चाहिँ आज B2 भन्ने अमेरिकाले पठाएको, कस्तो राम्रो भने हेर्दा नि चिल्लो आँखा भएको जस्तो देखि। यिनीहरूले नि हानिरहेछ, यिनीहरूले नि हानिरहेछ। अब भरे के हुन्छ।
नेपालले पनि हानिदिन्छ भन्नुहोस्, कतातिर हान्ने हो हामीले?
अब भोलि चाहिँ जोशीमा,
दिदीले सही बात,
सिन्धुमा पनि भन्नु दिदी,
अनि त्यसपछि पालै पालो। अनि भाइ सरी ल, हिजो यहाँ यस्तो बत्ती बाल्ने बेला भएको थियो, यिनीहरूको यो शुक्रबार चाहिँ ठ्याक्क टाइम हुन्छ क्या। अनि मैले फोन राखेर जानु पर्यो, फेरि भाइलाई टिकटकमा देखेपछि दोहोऱ्याएर कल नगरेको।
हुन्छ,
त्यस्तो टाइममा पऱ्यो कि अलिकति ठिकै छ।
केही परेमा भन्नु होला नि दिदी, फोन गर्नु होला।
एकदम एकदम। अनि भोलिको प्रोग्राम के छ त?
विपिन दाइ
हजुर,
हजुर, विकास ब्याङ्कमा त चारवटा अल्ट्रा लो क्यापमा त बस्नुहुन्छ त थाहा छ होइन? त्यस बाहेक हाइड्रोमा कतिवटा स्क्रिप्ट होला? दुईटा?
एउटा जोस, एउटा जोस, एउटा जोस।
एउटा मात्रै हो?
त्यो दिदी अब मैले यो बुलमा यति नै बोकेँ भने धेरै हुन्छ जस्तो लाग्छ कि योभन्दा बढी बोक्नु पर्दैन मैले।
हुन त हो।
पैसा कमाएर दियो भने यो यतिले नै कमाएर दिन्छ, कमाएर दिएन भने 50तिर भौतारेर पनि मैले पैसा कमाउन सक्दिनँ। सो म स्टक रहन्छु यो पाँचवटामा, यो बुलमा, र त्यो बाहेक अब यताबाट उता कुद्यो, उताबाट उता कुद्यो, अनि कहाँ पैसा हुन्छ?
ओहो।
बरु यही यिनीहरूमै रहन्छु त्यो।
ठिक हो।
एकदम सही कुरो, सही डिसिजन हो दाइ।
जहाँ बढे पनि अनि त्यहीँ महाराजा पस्यो भनेर हल्ला गर्छ नि त हामीलाई त।
ओ
होइन दाइ, एक दुई दिनलाई यसो छिरिदिनुहुन्छ, साथीभाइले रिक्वेस्ट गर्छ नि त यो।
जहाँ छिर्छु त्यहाँ महाराजा पस्यो भने हो भन्ने र बेचिहाल्ने।
सही बात।
बाफ्रे।
बेचिहाल्ने होइन?
अँ,
त्यो पाँचवटा बाहेकको नाम कसैले पनि भन्छ भने हो भन्ने बेचिहाल्ने।
अँ,
म त के भन्छु भने चुनावमा नेताहरूले पैसा बाँड्न आउँछ नि, मलाई भोट they, मलाई हो भन्ने पैसा लिने अनि राम्रो पार्टीमा गएर थप्पा हानिहाल्ने।
खाइहाल्ने।
त्यो त मैले पनि त्यही भने हो पोहोरैदेखि।
पैसै दिँदैनन् अहिलेसम्म, मैले एक सुको पाएको छैन, मैले पनि गर्ने त्यही हो नि। कसलाई दिन्छ नि दिँदैन पैसा।
पैसा सुकुम्बासी बस्ती जानु, सुकुम्बासी बस्तीमा गएर बस्नुपर्छ बा।
पैसा दिन्छन् भन्छन्, मैले पनि थाहा पाएको छैन अहिलेसम्म।
अब हाइफाई लिपस्टिक लगाएर हिँड्यो भने कसले दिन्छ पैसा? यो सब त्यसले 5000मा कसले बेच्छ भनेर ऊ आउँदैन।
ए ओहो त्यस्तो हो।
हो त, झ्याप्पै जानुपर्छ। हजुर म त गरिब छु हजुर, म मेरो भाइलाई पढाउनु पर्ने 10,000को आवश्यकता छ हजुर, म त भोट हजुरलाई नै दिन्छु। तपाईँको आमा कसम म तपाईँलाई
10,000को आवश्यकता छ भने सेयर किन्नु पर्यो ल्याएर।
10वटा नेतालाई गएर 1 लाख आइगयो त नि।
आइयो नि,
एक लाख सिन्धु हानिहाल्नुहोस् झ्याप्पै।
हानिहाल्ने होइन। अनि कसम पनि खाइदिनु, तपाईँको आमा कसम तपाईँलाई नै दिन्छु भनेर।
कसम चाहिँ उसकै खानु पर्यो होइन?
तपाईँकै आमा कसम खाने हो?
कसम चाहिँ उसकै खाने।
तपाईँको आमा भनेको छ नि, फेरि ख्याल गर्नु होला।
तपाईँ आमा कसम तपाईँकै लागि नै दिन्छु हजुर।
अब लाग्ने विचार गरियो सुकुम्बासी बस्तीतिर टरो पो कसको खाली छ अहिले होइन 84मा।
मेरो सुजनजी पाँचवटा कुन कुन छ भने तपाईँले मेरो भिडियो गएर पनि हेर्न सक्नुहुन्छ। चारवटा अल्ट्रा लो क्याप जुनमा एसएपिडिएल छ, सिन्धु छ होइन, ग्रिन छ, green development bank, Corbill cooperative development bank र पाँचौँ भनेको जोशी हाइड्रो पावर है। अब आज
सबै कण्ठ भइसक्यो।
एउटा गुनासो अझै सुनिरहेको थिएँ पालेको एउटा गुनासो।
हजुर।